यो बजेटको आज छलफल गर्न अधुरो हुन्छ, किनभने अर्थमन्त्री आउनु भएको छैन। अर्थमन्त्रीले संशोधन गर्दै हुनुहुन्छ, संशोधन पुरै भएको छैन। हिजो मात्र एउटा संशोधन गर्नुभएको छ। अब सायद त्यसमा यो 227 पऱ्यो कि परेन मलाई थाहा छैन, करका नीतिहरूमा त संशोधन गर्नुभएको छ। उहाँले अहिले पूर्ण नभएको हुनाले, संशोधन गरिराखेको हुनाले अहिले टिप्पणी पनि अधुरो होला जस्तो लाग्छ मलाई, हाम्रा कुराहरू पनि, किनभने एउटा फेरि थप एउटा पेज थपिएको छ। अब मान्यता के हो भने जे जे गल्ती भए पनि बजेटको यो क्रममा संशोधन गर्न पाइँदैन। पछि यो पास भइसकेपछि, फेल भइसकेपछि पछि गर्ने हो कि त गर्ने हो भने त अब यी यहाँ हामीले उठाएका विषय पनि त गरिनु पर्यो नि त, जो आवश्यक छन्। यो गम्भीर प्रश्न उठेको छ। यति म भन्न चाहन्छु। अर्थमन्त्रीजीलाई आउनुभयो भए सामान्यमै भन्दा हुन्थ्यो, अब मैले पछि पनि राखौँला। अब हाम्रो विश्वमा अहिले के भइरहेछ? पहिलो कुरा नवउदारवाद जो अर्थतन्त्र छ त्यसको अवस्था के छ? त्यसको पाइनियर को हो, लिडर को हो? अमेरिका हो। अमेरिका आज कहाँ पुग्यो? ठिक आफ्नो सिद्धान्तको विपरीत संरक्षणवादमा पुगिसक्यो। अनि हामी यहाँ आज हाम्रो संविधानको मान्यता एउटा छ, मूल्य एउटा छ, त्यो नीतिभन्दा बाहिर हामीले अर्को कुरा गरिराखेका छौँ। विश्वमा आज नवउदारवादको पछि रहेका राष्ट्रहरू अलमलमा छन्। के हो अबको भविष्य, कुन अर्थतन्त्र हो अब भन्ने ठुलो अलमल छ। विकृत पुँजीवादको रूपमा गयो भनेर यो मैले भने होइन, त्यहीँकै पुँजीवादी लोकतन्त्रलाई स्वीकार गर्ने अर्थविदहरूले भनेको हो। जोसेफ स्टेकले भन्नुभएको छ यो काम लाग्दैन भनेर। भन्दा हामी मुख्य नेतृत्वकर्ता पाइनियर नै आज अर्को ठाउँ पुगिसक्यो, हामी त्यसै वरिपरि छलफल छौँ। फेरि हाम्रो संविधानको एउटा मान्यताभन्दा पर भयो। हाम्रो संविधानले तीन खम्बे अर्थनीति भनेको छ, हाम्रो संविधानले समाजवाद उन्मुख भनेको छ, हाम्रो संविधानले सामाजिक न्यायको कुरा गरेको छ, तर हाम्रो बजेटले गर्दैन। अनि विश्व त्यो अलमलको अवस्था जस्तै नेपालमा पनि हामी नीतिगत सैद्धान्तिक रूपले हामी ठुलो अलमलमा छौँ। मैले त भन्ने गरेको छु कि त यो संविधानमा लेखेको समाजवाद उन्मुख भन्ने तीन खम्बे भन्नेलाई संशोधन गरौँ र हामीले सिधै लेखौँ, अब नवउदारवाद नै हो हाम्रो भनेर लेखौँ, कि त संविधानमा भनेअनुसारको बजेट बनाउनेतिर लाग्नु पर्यो। यहाँ सङ्गतिपूर्ण छैन। के गर्ने हो गरौँ, तर सङ्गतिपूर्ण त हुनु पर्यो नि। समस्या त्यहीँबाट सुरु हुन्छ। अब निजी क्षेत्र चलायमान हुँदा अर्थतन्त्र, निजी क्षेत्रले काम गर्ने अवसर पाउँदा अर्थतन्त्र चलायमान हुन्छ, त्यो ठिक कुरा हो। सार्वजनिक क्षेत्र पनि हामीले भनेका छौँ, सार्वजनिक क्षेत्र पनि पार्टनरको रूपमा आफू पनि हुँ भन्न पर्यो नि त। सार्वजनिक क्षेत्र त शासनमा छ, शासक बनेको छ, पार्टनर बन्दैन। समस्या त त्यहाँ छ नि। तैँले यो गर्नै पर्छ र यो गर्न पाइँदैन भन्छ, पार्टनरसिप त भएन। सरकारी क्षेत्र, सहकारी क्षेत्र जो भनेको जनता हो, सहकारी क्षेत्र जो तेस्रो पिलर हामीले भन्छौँ त्यो त भाँचिसक्यो, त्यसको मर्मत सम्भार छैन भने अनि हामीले जतिसुकै कुरा यहाँ लेखे पनि परिणाममा के आउने हो? गरिबीको खाडल पुरिने हो कि बढ्ने हो भन्दा बढ्नेतिर जान्छ यो बजेट, पुरिँदैन। जब गरिब खाडल बढ्छ भने हाम्रो अर्थतन्त्र सफल हुन्छ त? हाम्रो बजेट सफल हुन्छ त? गरिबीको खाडल पुर्नेतिर लाग्नु पर्यो नि हामी त। देशको उद्देश्य, संविधानको उद्देश्य त सामाजिक न्याय हो नि त, सम्पत्तिको न्यायोचित वितरणको कुरा हो नि त।
अनि कसरी सफलता आउने, कुन मानेमा हामीले छलफल बहस गर्ने, संविधानको मान्यतामा रहेर गर्ने कि आज हाम्रा सम्पूर्ण संरचनाहरू संविधानको त्यो मान्यता अनुसार छँदै छैन? यो त गम्भीर प्रश्न हो। त्यसकारण कि त संविधानलाई संशोधन गर र अनुरूप बनाऊ, कि त संविधान अनुरूप नै बनाऊ, मेरो प्रस्ताव यो हो। अब बजेटहरू आउँदा त्यसका प्रशंसाहरू हुने नै गर्छन्, भइराखेका छन्। हिजो पनि हुन्थ्यो, आज पनि भइराखेका छन्। कुरा त कार्यान्वयनको हो। कार्यान्वयनमा हामी पुग्दै गर्दा अघि हाम्रो पूर्व मुख्य सचिवज्यूले यहाँ राख्नुभयो, साँच्चै होला त गर्दा गर्दा बडो मिठो भाषामा उहाँले मिठो भाषामा बडो तरिका पुर्याएर राख्नु भएको छ। गर्दा हुन्छ भन्नुभएको छ, गर्दा गर्न सम्भव छ कि छैन भन्ने कुरा मात्रै म राख्न चाहन्छु यहाँ। अब आज पनि कानुन हाम्रा विकासका विरुद्धमा छ। यो बजेटमा जतिसुकै लेखे पनि, हिजो पनि लेखेकै कुरा हो, आई यो कुरा ल है सँगसँगै गर्ने लेखेकै थिएँ मैले त्यति बेला, खै त भएको योजना पनि बन्दै गर्ने त्यो पनि गर्दै जाने भन्ने सजिलो ल्यायो त। त्यो पास गर्दा भएन, वनको ऐनले त हुन दिएन, अर्को ऐनले त हुन दिन्न भन्दा अझै पनि विकास विरोधी कानुन यथावत छ। यहाँहरूले भन्नुहोला संशोधन गर्नु पर्यो नि हो, म पनि त्यही भन्छु। तर हामी संसदमा कतिवटा कानुन बनाउँछौँ? पहिला पहिलाका संसदमा कतिवटा बनायौँ भन्ने हाम्रो इतिहास तपाईँलाई थाहा छँदैछ। त्यो तपाईँहरूको दोष त होइन, हाम्रै दोष हो, राजनीतिको दोष हो। तर यी कानुनहरू संशोधन हुनु पर्यो पहिलो कुरा त यो कार्यान्वयन हुनका लागि। ती हुने सम्भावना छन् कि छैन भन्दा त त्यतातिर भन्दा सत्ता के गर्ने, अघि भर्खर यहाँ उद्योग सेलबाट एउटा घोषणा गर्नुभयो, भविष्यको अर्थमन्त्री भन्नुभयो प्रकाश शरणजीलाई, म खुसी नै भएँ। मैले पनि त्यो भनेको थिएँ त्यहाँ, तपाईँले मात्रै होइन, मैले पनि त्यहाँ भनेको थिएँ, तपाईँको पाला आ जस्तो छ भनेको थिएँ, ठ्याक्क मिल्यो। अब फेरि त्यो खेलमा लाग्ने हो भने त कसरी हुन्छ त्यो कार्यान्वयन भन्दा अब संरचनागत समस्या अघि भन्नुभएको छ हाम्रो वैकुण्ठ सरले, संरचनागत पुनर्संरचना नगरिकन, पुनर्संरचना भनेको सङ्ख्या मात्रै होइन, संस्था मात्रै होइन, मेन्टालिटी। मेन्टालिटी बदल्ने कसरी? अहिले मुख्य सचिवले नै यहाँ राखिसक्यो त मलाई भन्न पनि सजिलो भयो, मैले त भन्दाखेरि धेरै हन्डर खाएको छु, उहाँलाई पनि थाहा छ त्यो भने बापत विगतमा। आजको हाम्रो कार्यान्वयन संरचना जो छ नि, त्यो कार्यान्वयन संरचनाले के प्रवृत्ति हो उहाँले नै भन्नुभयो, काम पन्छाउने, समयमा काम नगर्ने, सहजीकरण नगर्ने, परिणामविहीन भारी संरचना भन्छु मैले। परिणामविहीन भारी संरचना आज हामीले बोकिराखेका छौँ र त्यो संरचनाले को सुधार कसरी, पहिला मेन्टालिटीको सुधार गर्नु पर्ने, काम पन्छाउने होइन गर्ने, म र देशको लागि राष्ट्रको लागि म गर्छु भन्ने कुरा कसरी विकास गर्ने हो, मेरो जवाबदेही मेरो जिम्मेवारी हो भन्ने कसरी विकास गर्ने हो, एउटा त्यहाँ प्रवृत्तिगत रूपमा पनि गर्नुपर्छ त्यसको कुरा है। अब प्रविधिको प्रयोग गरेर धेरै सुझाव भएको छ। खनाल आयोग भन्ने अहिले होइन, अघिल्लो खनाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भनेर मैले बजेटमा लेखेको थिएँ, कार्यान्वयन गर्न भन्ने चिठी लेखेँ, ल है सामान्य मन्त्रालय के के हुन्छ घटाउनु पर्ने सब घटाएर पेस गर भन्दाखेरि त्यो पत्र कहिल्यै पनि त्यसको जवाब आएन। तिनचोटि पत्र लेखेँ, कहिल्यै जवाब आएन। सरकारको भित्रै त्यो अवस्था छ, किनभने त्यसले धेरै कुरा हटाउने भनेको थियो, खारिज गर्ने भनेको थियो, म गर्न तयार थिएँ, लेखियो, पास पनि गरियो बजेटमा, तर भएन। आज पनि आजको कुरा के हो भने प्रविधिबाट धेरै कुरा गर्न सकिन्छ। प्रविधिको प्रयोग गर्दा जनशक्ति आज 50%मा झार्न सकिन्छ। मैले यसो भन्दै गर्दा मैले के भन्ने गरेको छु भने राजनैतिक र प्रशासनिक संयन्त्र संरचनाहरू 50% घटाउनुपर्छ। आज राजनैतिक पनि भनेको छु मैले, राजनैतिक र प्रशासनिक संयन्त्र 50% घटाइयो भने हाम्रो अहिलेको आम्दानीसँग त्यसको तालमेल मिल्छ।
नत्र त तालमेलै मिल्दैन। जति आम्दानी हुन्छ त्यो त्यही खर्च गर्न पनि पुगिराखेका छैन भन्दा त्यो पुरा गर्न सकिन्छ सकिँदैन। अब सुशासनको कुरा गर्छौँ, असक्षम नै देखिराखेको छ अहिलेसम्म। सुशासन कायम गर्नेमा जतिसुकै ठुलो कुरा गरे पनि त्यो सफल देखिएकै छैन। अब सुधार भइहाल्छ भन्ने के आधार छ? बढ्दै जाने पक्का आधार छ, सुधार हुने आधार अझै पनि छैन। त्यसको लागि राजनीतिक स्थिरताको कुरा हामी गर्छौँ त भन्छौँ। अहिले दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार भएको हुनाले यसले त कुनै हिचकिचाहट बिना हाम्रो देशको अर्थतन्त्रको विस्तार गर्ने, चलायमान गराउने, गरिबी अन्त्य गर्ने, रोजगारी सृष्टि गर्ने, त्यो खालका पुरै धक्का दिने खालका नीति ल्याउनु पर्थ्यो, योजना ल्याउनु पर्थ्यो, कार्यक्रम ल्याउनु पर्थ्यो। यो निरन्तरता त्यसमा नि अल्छी मानी मानी आएको निरन्तरता हो। केही सुधार केही नयाँ कुरा नभएको होइन है, त्यसो भन्दै गर्दा छन्, तर गुणात्मक रूपले हुन्छ त हुँदैन। यो राजनीतिक अस्थिरता र कुर्सीको तानातान छ नि अहिले, त्यसको एउटा समाधान नभइकन यो विश्वास पैदा हुन्छ? मैले के भन्ने गरेको छु भने समानुपातिक प्रतिनिधित्वले बिगार्यो भनेर कतिपयले भन्ने गर्छन्। 48 सालमा थियो त भनी मैले प्रश्न गर्छु, त्यसपछिको अर्को निर्वाचनमा थियो त? थिएन। समानुपातिक बहुमत थियो नि त, किन अस्थिरता भयो त्यति बेला पनि समानुपातिक नहुँदा नहुँदै पनि? आज त्यो होइन। आज मेन्टालिटी, राजनीतिक नेतृत्वको मेन्टालिटी नै अस्थिर हुनुको कारणले आज हामीले राजनीतिक अस्थिरता बेहोरेका हौँ। छिमेकी मुलुकमा हेर्नुहोस् न, बहुमत छैन, चलिरहेछ सरकार, 5 वर्ष चल्छ, हाम्रो चल्दैन भन्दा यी समस्याहरू छन्। यी तमाम समस्याहरूले यो बजेट कार्यान्वयन भइहाल्छ र 6% आर्थिक वृद्धि भइहाल्छ भन्नेमा म विश्वस्त छैन। त्यसको लागि एजेन्डामा राष्ट्रिय सहमति गरेर, सरकारमा होइन, एजेन्डामा राष्ट्रिय सहमति गरेर टार्गेट फिक्स गरेर होइन, कसरी काम गर्ने भन्ने कुरामा आम सहमति गरेर, मैले 10वटा एजेन्डा पनि प्रस्तुत गरेको छु, अहिले यहाँ समय छैन, ती एजेन्डामा सहमति गरेर आम सबै व्यवसायी, बुद्धिजीवी, जनता, सञ्चार क्षेत्र, राजनैतिक पार्टी सबैको सहमति गरेर त्यसलाई नै कार्यान्वयन गर्ने एउटा नीति बनाएपछि मात्रै सायद एउटा नयाँ आत्मविश्वास पैदा होला। आत्मविश्वास हराएको छ। एउटा लिडरसिपको भिजन दृष्टिकोणका पनि समस्या छ। जसले जिम्मेवारी लिन्छ, आज व्यक्ति विशेष र कुनै पार्टी विषयलाई म भन्न चाहन्न, आफ्नो ठाउँमा जिम्मेवारी लिँदाखेरि कसरी बचाउने, नलिँदा कसरी ढाल्ने भन्ने मानसिकताको अन्त्य गर्नका लागि यो एजेन्डामा राष्ट्रिय सहमति आजको आवश्यक छ, त्यो भन्न चाहन्छु। अब थोरै कुरा यो बजेट स्रोतको ठुलो दबावका बीचबाट आएको हो। अघि पूर्व अर्थमन्त्री प्रकाश शरणले पनि भन्नुभयो, वैदेशिक सहायता र ऋणको कुरा गरेको छ 332 अर्बको, त्यो कहाँबाट आउने, कसले दिने? हिजो आउने भनेका, आएका, ग्यारेन्टी गरेका, हस्ताक्षर जुलुस नाराका बिचमा पनि हामीले पास गरेका ती सबै बन्द भइसके, कहाँबाट आउने? आउँदैन। गत वर्ष कति आयो, त्योभन्दा पहिले वर्ष कति आयो र अबको वर्षमा आउँछ त 332 अर्ब? त्यो सम्भव छैन। अर्को कुरा आन्तरिक ऋणको कुरा गरिरहेको छ 362 अर्ब, त्यो पनि यो वर्षको ऋण तिर्न लिने हो, यो वर्ष तिर्नुपर्ने ऋण तिर्न सकिँदैन, त्यहाँ बच्छ 1.5 खर्ब तिर्न सक्दैन अहिलेको सरकारले, हेर्नु होला। त्यो नसक्दा लिन पाउने 1.5 खर्ब मात्रै हुन्छ फेरि, अनि कहाँबाट आउने हो? त्यसो भएर वैदेशिक जो सहायता सङ्कुचनमा छ, स्रोतको एकदमै दबावको बिचमा आएको हो। तैपनि फेरि यो सबै खर्च गर्छौँ त हामी, भन्दा अहिलेको आजको दिनको हिजो 2 दिनको खर्च 14 खर्ब कति अर्ब छ, अब बाँकी समयमा 15 खर्बभन्दा बढी खर्च हुँदैन। अर्को वर्षको खर्च 15 अर्ब प्लस के, 15 खर्ब प्लस के अर्ब मात्रै खर्च हुने हो, त्योभन्दा बढी खर्च हुन सक्दैन। किन त्यो खर्च गर्ने कुन नयाँ प्रावधान आएको छ त भन्दा केही पनि आएको छैन। हिजो पनि लेखेका कुरा आज पनि लेखेका छन्, त्यस कारणले त्यो आएको छैन, होइन। त्यस कारणले अब आर्थिक वृद्धिको कुरा गरिरहेको छ 6%, अन्तर्विरोधी कुरा छ यहाँ। अन्तर्विरोधी कुरा के छ भने 6% आर्थिक वृद्धि गर्ने पनि भनिएको छ। मैले व्यवसायी साथीहरूलाई सोधेँ, 7.5 खर्ब बैङ्कमा पैसा जम्मा छ, हामीले कति खर्बको रेमिटेन्सको कुरा पनि गरिराखेका छौँ, त्यो 7.5 खर्ब तपाईँहरू ऋण किन लिनुहुन्न भनेर सोधेको थिएँ मैले अस्ति अस्ति सबैले। त्यो लियो भने त हाम्रो सम्पत्ति सबै बैङ्कको भइहाल्छ, हामी कहाँ लिन सक्छौँ र भन्नुहुन्छ उहाँहरूले। किसानले 2 लाख 4 लाख लिने हो, त्यसले त लिनै पाउँदैन, किनभने उसको जग्गाको मूल्याङ्कनै हुँदैन। जग्गा मूल्याङ्कन गर्नुपर्छ, उसको परियोजना हेरिँदैन, स्याउ बोकेर बेच्छ भन्ने हुँदैन कि त्यो जग्गा त पर्दै पर्दैन, बाटो त छँदै छैन, पिच त झन् हुने कुरै भएन, त्यो किसानले पाउँदैन। जसले सानो सानो उत्पादन गरी अलि ठुलो पनि हुन्थ्यो त्यो पाउँदैन उसले, ठुलो व्यवसाय लिन तयार हुनुहुन्न, त्यो पैसा त त्यत्तिकै रहने भयो। त्यो हाम्रो अर्थतन्त्रमा त्यो कसरी आउँछ भन्ने आधार यो बजेटमा छैन, त्यो यसरी आउँछ भन्ने छ त छैन। अघि यो कुरा उहाँको प्रस्तुतिमा पनि छ। अब अनि आर्थिक वृद्धिको कुरा 6% गर्दाखेरि 5% मुद्रास्फीति भन्ने कुराको तालमेल मिल्दैन। यदि 6% हुने हो भने त्यो बढ्छ। यहाँ 6% भनिएको छ, यहीँ होला खै डेपुटी गभर्नर यहाँ आउनुभयो होला, उहाँहरू भन्नु होला, अथवा गभर्नर साहबको नाउँ पनि मैले यहाँ देखाएको छु, उहाँ आउनुभएको रहेछ। यो सन्तुलन मिल्छ त? 6% आर्थिक वृद्धि र 5% मुद्रास्फीति मिल्छ कि मिल्दैन? उहाँहरूले भन्नुहुन्छ मिल्दैन। 6% गर्नलाई त्यो 8-9% जान्छ मुद्रास्फीति, त्यसको नियम त्यो भन्दा त्यो कुरा पनि तालमेल छैन। त्यस कारणले 6% हुन्छ भन्ने कुरा अर्को वर्ष पनि हुने, 15 प्लस खर्च आउने चाहिँ 4 वरिपरिको वृद्धि हो। त्यस कारणले यथार्थपरक बजेट भएको छ, यथार्थपरक पनि छैन भन्न खोजेँ मैले है त्यो सन्दर्भमा। अब हाम्रा प्रणालीको कुरा मैले अहिले गरेँ, एउटा कुरा यहाँ म भन्न चाहन्छु। काम गर्यो त्यसलाई मुद्दा लागिहाल्छ। यही हुनुहुन्छ अन्यायपूर्ण भिक्टिम भएका व्यक्तित्वहरू, जसले काम गर्छ त्यसलाई मुद्दा लागिहाल्छ, जसले काम गर्दैन उसले पुरस्कार पाउँछ। यस्तो छ हाम्रो राज्य संरचना। यस्तो राज्य संरचना सुधार नगरिकन यो अहिलेको कर्मचारी समुदायले काम गरिदिन्छ? किन बोक्नु छ मुद्दा? भएको त तथ्य यही हो। यी तमाम चुनौतीहरू छन् हाम्रो अगाडि। त्यस कारणले हामीले शासकीय क्षेत्रमा अराजकता पनि छ है, बदलाभाव पनि छ, बदल नीतिमा यो खालको मनोवृत्ति जब शासनमा रहनेहरूको हुन्छ नि, राजनीतिमा नेतृत्व गर्नेहरूको हुन्छ नि, अनि मातहतकोले कसरी काम गर्छ? यो त भोग्दै आएको छ नि। गल्ती गर्नलाई सजाय दिने त हो नै, फेरि त्यो त त्योमा दिनुहुन्न भन्ने मेरो कुरा होइन। यो खालको समस्याहरू आज हामीसित छ। यस अर्थ पनि सुशासन कायम हुँदैन। अब आफ्नो जिम्मेवारी, आफ्नो लक्ष्य र कार्यप्रति उदासीनता हुँदा ऊ सुरक्षित हुन्छ। आफ्नो लक्ष्यप्रति, आफ्नो जिम्मेवारीप्रति जवाबदेही हुँदा ऊ दण्डित हुन्छ भन्दा समस्या त्यहाँ छ। अब हाम्रो उत्पादनको कुरा हामीले गरिराखेका छौँ।
उत्पादन क्षेत्रको कुरा गर्दाखेरि मैले अस्ति पनि भनेको थिएँ र आज पनि भन्न चाहन्छु, उत्पादन निजी क्षेत्रले चलायमान हुँदा रोजगारी सृष्टि होला, अर्को होला, त्यो भइराखेको छ, हुन्छ। तर हामी उत्पादनतिर निजी क्षेत्रलाई पनि उत्पादनतिर प्रेरित गर्ने छैनौँ, हामी व्यापारतिर प्रेरित गरिरहेका छौँ। किनभने त्यहाँबाट सजिलै पैसा आउँछ, त्यहाँबाट बढी कमाइ हुन्छ, किन लाग्नुहुन्छ त उहाँहरू यता? दुःख पाइन्छ नि यहाँ लागेर, त्यस कारण यहाँ किन लगानी गर्ने? त्यो उद्योग खोल्यो भने त दुःख पाउँछ नि उसले। त्यस अर्थबाट निजी क्षेत्रको कुरा पनि त्यो छ। र जब हाम्रो किसान कृषि क्षेत्रको कुरा गर्दाखेरि 72% किसानको लागि छुट्याएको बजेट 59 अर्ब, अर्थमन्त्री आउनुभयो। अनि त्यो क्षेत्र सुधार कसरी हुने? प्रतिस्पर्धा गर्न सक्छौँ हामी विदेशीहरूसँग भन्दा हामी सक्दैनौँ। अमेरिका संरक्षित बादमा गइसक्यो है, हामी थोरै प्रयत्न गर्न सक्छौँ। यान्त्रिकरण भन्छौँ, यन्त्र कहाँ बनाउने हो? एउटा कृषि औजार कारखाना मैले महावीर पुन्जीलाई म अर्थमन्त्री हुँदा उहाँलाई सञ्चालन गर्न दिएको थिएँ। त्यहाँ उहाँलाई अलिकति लगानी पनि गरिदिने कुरा थियो, पछिल्लो आएको सरकारले लगानी गरिदिएन। लगानी गरेर कोदालासम्म कुटासम्म अलिअलि केही साना ट्र्याक्टर, साना तिनी के हाते ट्र्याक्टरसम्म बन्ने थिए, त्यहाँ लगानी गर्दैन। यन्त्र प्रयोग गर्ने कसरी? कृषिलाई उद्योगसँग जोड्ने कुरा, उद्योगलाई बजारसँग जोड्ने कुरामा व्यवहारिक सैद्धान्तिक रूपले र प्रेरित गर्ने कुरा कहाँनिर छ? त्यो नगरिकन उत्पादन कसरी वृद्धि हुन्छ? युवा परिचालन र श्रम परिचालन नगरिकन कसरी उत्पादन हुन्छ? यी तमाम कुराहरू छन्। त्यतातिर पनि नजाँदाखेरि हाम्रो अर्थतन्त्रले गुणात्मक यसको विस्तार हुने सम्भावना देखिँदैन। त्यसकारण अब मानव शक्तिको विकास भन्ने छ, शिक्षा क्षेत्रमा हामीले लगानी नै गर्न सकेका छैनौँ, बरु घटाउँछौँ, बढाउनु त कुरै छैन। जनशक्तिको क्षेत्रबाट हामीले हेर्दाखेरि अघि आइसकेको कुरा उत्पाद कृषि र सिँचाइको तालमेलै मिल्दैन। ठुला ठुला परियोजनाहरू हामी बनाउँछौँ तर त्यसको त्यहाँ बनाएको छैन। त्यस कारणले हामीले मुख्य कुरा समग्र क्षेत्रको रिस्ट्रक्चर सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँगै यसको आर्थिक मोडालिटीको पनि हामीले उहाँले के शब्द प्रयोग गर्नुभएको थियो, त्यसलाई पूर्ण पुनर्संरचना गर्ने गरी हामी जान आवश्यक हो आजको सन्दर्भमा। त्यसो गरेर मात्रै हामीले केही सुधारहरू गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। विदेशबाट आउने रेमिटेन्सको कुरा हामी धेरै गर्छौँ, रेमिटेन्सको सदुपयोग कहाँ गर्ने? त्यसलाई सदुपयोग गर्ने एउटा संरचना पनि बनिएको छ, तर त्यो त्यत्तिकै थन्किएको छ। अर्थमन्त्रीले यसो खोज्नुभयो भने भेटेला, क्याबिनेटमा लगेर सबै यो ढङ्गले भएको कुरा पनि फर्किराखेको छ। त्यसलाई प्रेरित पनि गर्ने र लगानी पनि गर्ने क्षेत्रहरू थिए, त्यो हुन पाइरहेको छैन। हुँदा हुँदा त अब मैले अघि भने अर्थमन्त्री नहुँदै यहाँ बजेट संशोधन हुँदैछ, त्यस कारणले अहिले छलफल गर्नु पनि त्यति उपयुक्त होइन कि जस्तो लाग्थ्यो। यो 227 नम्बर संशोधन भयो कि भएन? यदि भएको छैन भने 43 खर्ब त्यसको अहिलेसम्मको टेन्टेटिभली लगानी छ। त्यो 43 खर्बको लगानीको भुक्तानी सरकारले गर्ने कि प्राइभेट सेक्टरले आफै जिम्मा लिने हो भन्ने प्रश्न खडा भयो। सफल भएको क्षेत्र विद्युत क्षेत्र हो, त्यसलाई धाराशायी हुने गरी त्यो किन आयो? जाना जान त आएन होला, भुलबसै आयो कि जस्तो लाग्छ मलाई है। यो धेरै ठुलो समस्या अहिले उत्पन्न गर्दैछ। जहाँ सफल थियौँ हामी त्यही कुरा अहिले समस्यामा परिरहेको छ। त्यसकारण कृषि क्षेत्रलाई र पर्यटन क्षेत्रको कुरा मैले भन्दाखेरि के हो भने पर्यटन त होटलहरू तारे होटल बनिरहेछ, त्यो बनाउने केही नीतिगत सुधार मैले नै मेरो पालामा गरेको पनि थिएँ, छुटहरू पनि दिएको पनि थियो, निरन्तर त्यो अगाडि बढेको पनि छ। तर त्यहाँ खाने आलु कहाँको, त्यहाँ पकाउने चामल कहाँको, त्यहाँ खाने माछा कहाँको, त्यो जोड्नु परेन हाम्रो उत्पादनसँग। हाम्रो उत्पादनसँग जोड्ने नीति हाम्रो खै, हाम्रो उत्पादनसँग जोडिँदैन। अनि विदेशबाट मान्छे आउने, होटलमा बस्ने, विदेशै खाने जाने भएपछि हामीले जति प्राप्त गर्नु पर्थ्यो त्यो प्राप्त गर्न सक्छौँ त भन्दा सक्दैन। यस्ता धेरै क्षेत्रहरू छन् जहाँ हामीले ध्यान दिनुपर्ने छ। अब समग्र अर्थतन्त्रको अर्थ प्रणालीको सुधार गर्ने कुरा किन आवश्यक छ भने हामीले मान्छे बेचिरहेछौँ है, हामीले बिजुली बेच्ने कुरा गर्छौँ। दुईटा बेच्ने देश आर्थिक रूपले समृद्ध हुनै सक्दैन। ती मान्छे पनि हामीले यहीँ प्रयोग गर्नु पर्यो। युवा जनशक्ति अब एक दशक छ यो प्रौढ हुन, र विद्युत पनि हामीले यहाँ बढीभन्दा बढी खपत गर्ने बाटो हामीले खोज्यौँ भने अर्थतन्त्रलाई हामीले सुधार गर्न सक्ने हो। यसर्थ यो अहिलेका बजेटका टिका टिप्पणी हुँदाहुँदै पनि हाम्रो यो संरचना आजको समस्या होइन, हाम्रो राजनीतिक अस्थिरता पनि आजको समस्या होइन, यो भ्रष्टाचारको कुरा को समस्या पनि आजको मात्रै होइन, आजको पनि हो, आजको मात्रै होइन। कानुनी यी जटिलताहरू आजका मात्रै होइनन्। यी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ संविधानसँगै यी धेरै कुरा गुणात्मक रूपले सुधार भइसक्नु पर्थ्यो, सुधार नभइरहेको अवस्था, राजनैतिक अस्थिरता, खिचातानी, कुर्सीको तानातानको एउटा क्रममा यी सबै कुराहरू ओझेल परेको हाम्रो आर्थिक क्षेत्र, यसको आर्थिक तन्त्रलाई विस्तार गर्ने आवश्यकता 31वटा विभिन्न दफाहरूमा, धाराहरूमा हामीले लेखेका जनअधिकारलाई कार्यान्वयन गर्नको लागि आजको भन्दा 10 गुणा बढी अर्थतन्त्रको विकास जरुरी थियो, विस्तार जरुरी थियो। त्यतातिर हाम्रो बहस नभएर हामी अर्कोतिर रुमल्लिएको कारणले, राजनीति नै फोहोर भएको कारणले यो समस्या हुन्। राजनीतिको सफाई मुख्य कुरा हो। स्पष्ट दृष्टिकोण, भिजन, आत्मबल सहितको नेतृत्व र राजनीतिक स्थिरता, सङ्ख्याको स्थिरता होइन, मेन्टालिटीको स्थिरता आजको मुख्य कुरा हो। यस अर्थबाट अब मैले धेरै लामो कुरा नगरिकन यी हाम्रा प्रवृत्तिगत, संरचनागत, नीतिगत सुधार आवश्यक छ। आजको बजेट र आजको हाम्रो संवैधानिक मान्यता बिल्कुलै उल्टो पाल्टो छ, तालमेल मिलेको छैन। यसले होला राज्यको निजीकरण गर्नेतिर गइराखेको छ। एउटा राज्यको निजीकरण, मैले निजी क्षेत्रको कुरा गरेँ, राज्यको निजीकरण गर्ने दिशातिर गइरहेको छ। कतिपय यस्ता नीतिहरू छन्, त्यो नीतिले अझ धेरै अनियमितता बढाउनेतिर जानेछ। गरिबलाई गरिबी अन्त्य गर्नेतिर, त्यसलाई खाडल पुर्नेतिर होइन, विस्तार गर्नेतिर जाने भएको हुनाले यो पनि अहिले समाधान छैन, हिजो पनि थिएन, अस्ति पनि थिएन। त्यसकारण नयाँ समाधान खोजौँ। यो बहस, यस्तो बहस यहाँहरूलाई म सुझाव अन्तिम दिन चाहन्छु, प्री बजेट र पोस्ट बजेट होइन, भविष्य, देशको भविष्य, राष्ट्रको भविष्य कसरी अगाडि बढ्छ भन्ने एउटा बहस थालौँ र एउटा निष्कर्षमा पुगौँ भन्दै मलाई बोलाएर यहाँ आफ्नो केही कुराहरू राख्ने अनुमति दिनुभएकोमा आयोजक मित्रहरूलाई धन्यवाद भन्दै बिदा हुन्छु।